आज यति बेला म चलचित्र नमेटिने घाउको छायाङ्कन स्थलमा छु र आज चलचित्रको 46औं दिनको सुटिङ भइरहेको छ। दर्शकवृन्द नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। यो चलचित्रमा अब पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल होइन, केपी शर्मा ओली पनि हुनुहुन्छ होइन, कस्तो अभिनय गर्नुभयो चलचित्र?
अब उहाँहरू त अब अभिनेतै हो, नेता मात्र होइन अभिनेता पनि। उहाँहरूलाई गर्न अझ झन् सजिलो लाग्यो मलाई। उहाँहरूलाई यस्तो हो, यो किसिमको बोल्नुपर्छ भनेपछि उहाँहरूले त्यसमा दुई चार शब्द थपेरै थपथाप गरेरै बोल्नु भएको छ, राम्रो गर्नुभएको छ।
थपथाप पारेर होइन,
उहाँहरू चाहिँ टेक नखाने कलाकार लाग्यो मलाई।
केपी ओलीको प्रतिक्रिया चाहिँ के छ यो चलचित्रको बारेमा चाहिँ? उहाँले
एकदम राम्रो। उहाँले त यो चलचित्रको मुहुर्त पनि गरिदिनु भएको थियो, मेरो पहिलाको चलचित्रको पनि उहाँले नै गरिदिनु भएको थियो। राष्ट्रियताको काम र सामाजिक काम जुन यो चलचित्रबाट गर्ने मान्छेलाई उहाँले जहिले पनि साथ र समर्थन दिनु नै भएको छ। मैले दुवै जुन पूर्व प्रधानमन्त्रीज्यूहरूलाई यस चलचित्रमा राखेँ, उहाँहरूको एकदम साथ र समर्थन छ।
साथ समर्थन छ होइन। पछिल्लो समय अब बालेन शाहको काठमाडौँको यो महानगरपालिका हाँकिरहँदाखेरि उहाँको काम कस्तो लागिरहेछ?
राम्रो छ, बालेन भाइले एकदम राम्रो गरिरहनु भएको छ, सबैको मन जितिरहनु भएको छ होइन, राम्रो गरिरहनु भएको छ। स्वच्छता धेरै देखिएको छ, खुसी लागेको छ। यङ मान्छे केही गर्छु भनेर आउनु भएको छ, सबैको हाम्रो साथ समर्थन उहाँलाई छ, राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ होइन। साँच्चीकै आँटेपछि र चाहना शक्ति इच्छा शक्ति हुने हो भने असम्भव भन्ने कुरा के रहन्छ होइन?
यही चलचित्रमा हेर्नु न, विगतमा त बनिएको छैन नि यस्तो सामाजिक चलचित्रहरू बनाउनलाई मान्छे त ब्याक सरिरहेको छ नि होइन। मैले आँटेँ, तपाईँहरूको साथ भयो होइन, आँट्यो भने जे पनि पुग्छ। त्यस्तै बालेन भाइले पनि आँटिरहनु भएको छ, गरिरहनु भएको छ, सबैको साथ समर्थन छ, अझ राम्रो गर्नुहुन्छ भन्ने आश। यो फिल्म पछि हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ यसको मेन उद्देश्य के छ भने एसिड पहिला सुरु त बाइन्ड हुनु पऱ्यो। नमेटिने घाउ किन नाम नमेटिने घाउ राख्यो? एसिड परेको अनुहार या शरीरमा जुन घाउ हुन्छ त्यो जतिसुकै सर्जरी गरे पनि त्यो मेटिनेवाला छैन। त्यही भएर चलचित्रको नामै हामीले नमेटिने घाउ राखेको छ। दुईवटा घाउ हुन्छ, एउटा त अनुहार र शरीरमा परेको, र अर्को एउटा मनमा एउटा हुन्छ नि, आफ्नो मान्छेले चाहिँ प्रहार गरेको छ नि त, त्यो घाउ फेरि अर्को डेन्जर घाउ हो क्या।
एउटा मुटु।
त्यही भएर त्यो कहिले पनि नमेटिने घाउ भएर फिल्मको नामै नमेटिने घाउ छ।
दर्शकवृन्द नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज यति बेला म चलचित्र नमेटिने घाउको छायाङ्कन स्थलमा छु र आज चलचित्रको 46औं दिनको सुटिङ भइरहेको छ। यति बेला मसँग आदरणीय दाई रमित ढुङ्गाना सहित टिम हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु चलचित्रको बारेमा। यहाँहरू सबैजनालाई स्वागत गर्दै म सुरुमा रमित दाईतर्फ जान चाहन्छु। दाई स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ दाई?
धन्यवाद। ठिक छु।
एकदमै आज त अलिकति एउटा चन्दन सहितको यो टिका लगाउनु भएको छ, भोलेनाथको यो अलिकति देखिरहेको छ, फरक लुक्स छ दाई,
सबैलाई थाहा छ म भोलेको भक्त हुँ र आज एकादशी पनि, र अहिले भर्खरै हामीले चाहिँ कोटेश्वर महादेवमा हाम्रो छायाङ्कन सकेर आयौँ, त्यही नै गुरुजीले टिका लगाइदिनु भएको।
लुक्स एकदमै राम्रो छ दाजु, हजुरलाई सुहाएको छ होइन?
हो, धन्यवाद धन्यवाद।
ठिक छ, म चलचित्रको बारेमा र सुटिङको बारेमा कुराकानी गर्नेछु। मैले यहाँ टिम धेरै देखिरहेको छु, म सबैको परिचय लिन्छु है दाजु। हस्, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम उमेश सुनाम, म चाहिँ कलाकार। यो नमेटिने घाउमा चाहिँ म एउटा बसन्ती नेपालीलाई हान्ने एउटा एसिड अट्याकरको भूमिका गर्दैछु, जुन चाहिँ विमल शेर्पाली उहाँको चाहिँ भूमिका गरिरहेको छु भनौँ। जस रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ सुटिङ होइन? हजुरको शुभ नाम?
मेरो नाम चाहिँ लिजा कोरानी, अनि म चाहिँ यो मुभीमा अभियन्ताको रोल गर्दैछु।
अभियन्ताको रोल गर्नुभएको छ। कस्तो भइरहेछ मुभीको सुटिङ चाहिँ?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ होइन? हजुरको शुभ नाम?
नमस्ते सबैजनालाई, मेरो नाम आरती आचार्य।
कस्तो भइरहेछ चलचित्रको छायाङ्कन?
रमाइलो नै भइरहेछ ओभरअलमा।
अन्य चलचित्र अन्य प्रोजेक्टमा काम गर्दा र यो चलचित्रमा काम गर्दाखेरिको फरक के पाउनुभयो तपाईँले?
अब अरू प्रोजेक्टमा कलाकारहरू अलिक थोरै हुनुहुन्थ्यो, यहाँ चाहिँ एकदमै धेरै हुनुहुन्छ अनि झन् बढी रमाइलो हुँदो रहेछ।
सुटिङमा रमित दाईले कतिको रमाइलो गराउनुहुन्छ
अबै कुरै नगरौँ लास्टै।
है?
हजुर,
सबैभन्दा चलचित्र आज 46औं दिनमा आइपुग्दाखेरि होइन, चलचित्रको सबैभन्दा रमाइलो दिन याद गर्नु पर्यो भने?
मलाई त एभ्री डे नै रमाइलो लाग्यो, तर यो एउटा भन्ने चाहिँ छैन, होल सुटको होल डे 46 डेज नै एकदम रमाइलो भयो।
हस्।
नमस्ते, निरज कँडेल नाम चाहिँ, डिओपी छाया कार्य सेवाको।
कस्तो भइरहेछ चलचित्रको सुटिङ चाहिँ?
अब आजबाट सकिँदैछ। अहिलेसम्म अब राम्रो भएको छ। अब हामीले मात्र राम्रो भनेर हुँदैन होइन, हामीले चाहिँ के हो भने अब यो रियालिटी बेसमा बनेको एउटा रियलिस्टिक स्टोरी हो होइन, जहाँ चाहिँ हामीले अरू सिनेमामा जस्तो ड्रामा गरेर गर्न सकिँदैन। यसमा अलिक एकदम रियालिटी बेसमा गएर त्यसलाई चाहिँ त्यो घटना त्यो समय, त्यो सिचुएसनसँग, त्यो त्यहाँको क्यारेक्टरसँग हामीले हरेक चिजहरूलाई म्याच गर्दै त्यो चाहिँ दुरुस्त बनाउनु पर्ने एउटा हामीलाई च्यालेन्ज थियो होइन। त्यो च्यालेन्जले गर्दाखेरि अलिकति हामीलाई समय लाग्यो, तर हेरौँ अब हामीले कोसिस गरेको छौँ जति सक्दो हाम्रो प्रयास छ। अब पछि गएर रिजल्ट हेरेर तपाईँहरूले भन्ने कुरा हो त्यो।
अवश्य पनि होइन। ठिक छ, म उताबाट जान्छु, म रमित दाईसँग आइहाल्छु एकछिनमा फेरि। हजुरको शुभ नाम भन्दैन।
नमस्ते, मेरो नाम चाहिँ कमल देवकोटा। मैले चाहिँ यहाँ बसन्तीको स्टोरीमा चाहिँ के अरे उहाँको बुढाको रोल चाहिँ प्रकाशको क्यारेक्टर चाहिँ गरेको छु। त्यही नै हो।
जो चलचित्रको छायाङ्कनमा रमाइलो भइरहेछ होइन, सामाजिक कथामा चलचित्र बनिरहेछ होइन, यो चलचित्रमा काम गर्दाखेरि अलिकति अनुभूति सेयर गरिदिनुहोस्।
रमाइलो भइरहेछ। अनि यसमा चाहिँ अलिकति बायोपिक भएर पनि रियल स्टोरी आधारित हो नि त, त्यही भएर नै फरक छ। जस्तो अरूमा भन्दा पनि यसमा मेन फरक नै त्यही हो, किनकि रियल स्टोरी आधारित भएर पनि जस्तो प्रकाशको क्यारेक्टर हो नि त मेरो त, उहाँ जस्तै कसरी देखिन सक्छु त्यो कुरा चाहिँ मेन च्यालेन्जको कुरा हो। जस्तो रमाइलो भइरहेछ।
हजुरको शुभ नाम भन्नु।
नमस्ते, मेरो नाम चाहिँ प्राप्ति पौडेल। म यो मुभीमा चाहिँ एउटा अभियन्ताको भूमिकामा छु।
उहाँ पनि अभियन्ता, हजुर पनि अभियन्ता होइन।
हजुर।
ठिक छ, कस्तो भइरहेछ सुटिङ चाहिँ?
सुटिङ एकदमै रमाइलो भइरहेको छ। फरक किसिमको अनुभव गर्न पाइरहेको छ।
के मानेमा चाहिँ फरक के
अब यो रियल बेस स्टोरी हो, कसैको भूमिका गर्न पाउँदा कस्तो खुसी लाग्दो रहेछ क्या, अरू बनेर आफूलाई रिप्रेजेन्ट गर्न पाउँदा कस्तो रमाइलो हुँदो रहेछ।
अरू भनेर आफूलाई रिप्रेजेन्ट गर्दाखेरि एकदम रमाइलो लाग्यो होइन।
हजुर।
हजुरको शुभ नाम भन्दैन न।
नमस्कार, म चाहिँ अखिल बजगाई। यसमा चाहिँ म कास्टिङ डिरेक्टर, एसिस्टेन्ट डिरेक्टर र एक्टर, त्यतिको चाहिँ मेरो छ।
ए भनेपछि तिनवटा भूमिका यहाँले निर्वाह गरिराख्नु भएको होइन।
हजुर हजुर हजुर।
आज 46औँ दिनसम्म आइपुग्दाखेरि चलचित्रको छायाङ्कनको बारेमा अलिकति बताउनुहोस्, कस्तो भइरहेको?
छायाङ्कन ओभरअल अब हाम्रो लगभग कम्प्लिटै भइसक्यो। अब यो चाहिँ तपाईँको अलिक डिटेलमा भन्नुपर्दा चाहिँ एउटा फिल्ममा पाँचवटा फिल्म छ क्या, छवटै भनौँ अब त झन् एउटा फिल्ममा छवटा फिल्म छ। त्यही अनुसार अनुमान गर्नु, इन्टरकनेक्ट गरेर बनेको फिल्म हो। जस नेपालमा पहिलोचोटि नै होला यस्तो खालको बनेको।
हस्, म तपाईँहरू सबैजनासँग कुराकानी गरेँ। दाइ, जस्तो कि अब चलचित्र सामाजिक कथा, त्यसमाथि बायोपिक होइन, अब 46औँ दिनको सुटिङमा आइपुग्दाखेरिका अलिक सम्झिनुहोस् न अलिकति।
बहुत कठिन तर रमाइलो। रमाइलो यो अर्थमा कि हाम्रो टोली नै 100भन्दा माथि थियो। हामी विभिन्न ठाउँ घुम्ने मौका पायौँ, जस्तो पोखरामा गयौँ, वीरगन्ज गयौँ, नवलपरासी गयौँ, त्यसपछि आएर चपुर गयौँ, पनौती, बनेपा र लगायत काठमाडौँ, भक्तपुर सबै ठाउँमा छायाङ्कन गऱ्यौँ। किनभने गत 10 वर्षमा 33 जना माथि एसिड आक्रमण भएको रहेछ। अब गाह्रो यो अर्थमा थियो कि हामीलाई त्यो दुरुस्त बनाउनु पर्ने, किनभने कसैको जीवनी बनाइरहेको छौँ, कसरी एसिड पर्यो, एसिड प्रहार किन गरिए भन्ने कुरामा चाहिँ हामीलाई बहुत गाह्रो भयो। किनभने चलचित्र एउटा मात्र हो, तर त्यो चलचित्रभित्र 6वटा अरू नै चलचित्र छ क्या, सबैको बायोपिकहरूलाई जोडेर बनाएको भएर यस अर्थमा चाहिँ गाह्रो चाहिँ गाह्रो नै भयो। किनभने 46 दिन भने त बहुत धेरै समय हो, नत्र भने नर्मल्ली हामी 30-35 दिनमा सुटिङ सघाउँछौँ। जस ओभरअल फिल्म एकदमै राम्रो बनाउने कोसिस गरेका छौँ। हामीलाई सम्पूर्ण जहाँ जहाँ हामी छायाङ्कनमा गयो हामीलाई सहयोग पनि त्यहाँको जुन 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 एरियामा चाहिँ घटना घटेको थियो त्यहाँको प्रहरी लगायत त्यहाँको स्थानीय बासिन्दाहरू सबैले हामीलाई सहयोग गरे। जस रमाइलो भएको छ।
जस्तो कि दाइ अब आफै पनि एउटा चलचित्रको नायक होइन, अब नायक भइसकेको मान्छे फिल्ममा अभिनय पनि गर्न सक्नुहुन्थ्यो होइन, तर तपाईँले आफैले निर्देशन गरिराख्नु भएको छ यो फिल्मलाई, किन दाइ?
यस्तो रह्यो, सुरुमा मैले अब तपाईँले सोधिहाल्नु भन्नै पर्दाखेरि पहिलो फिल्म नै निर्माता भएर हिरो भएर बनाएर आएको चाहिँ सायद म नै होला। अरू त बाँकी राम्रो कलाकार भइसकेपछि उहाँहरूले फिल्म बनाउनु भयो, तर सुरुवाती दिनमै फिल्म बनाएर म मात्र जस्तो लाग्छ है मलाई, यदि मेरो चाहिँ नि मैले सोचेको यदि सही हो भने चाहिँ। रहेको कुरा यो चाहिँ निर्माणको कुरा चाहिँ के छ भने देखिरहेको छु मेरो साथीहरूले पनि फिल्म निर्माण निर्देशन गर्दाखेरि आफै हिरो हिरोइन नायक नायिका भएर गर्नुभएको छ। तर मलाई चाहिँ के लाग्यो भने हामी पर्दाभित्रको मात्र हिरो नबनौँ, पर्दा बाहिर पनि हामीले केही गर्न सकिन्छ समाजको लागि। किनभने यो एसिड आक्रमण यो मैले के देखेँ भने वाइफाईको पासवर्ड पाएन भने पनि एसिड छ्यापिदिने, श्रीमान श्रीमतीको झगडा भयो भने पनि एसिड छ्यापिदिने, केटीले नो भन्यो भने पनि एसिड छ्यापिदिने, यस्तो घटनाहरू नेपालमा धेरै नै भइरहेछ। अघि भने नि गत 10 वर्षमा 33 जना माथि भएको छ होइन। त्यो भएर अनि मैले चाहिँ आफूले खेल्न जरुरी ठानिनँ, मैले जो सर्भाइभरहरू हुनुहुन्छ उहाँहरूलाई नै हिरो बनाएँ मैले।
जस्तै कि अब यस्ता खालका सामाजिक चलचित्र बनाइराख्दाखेरि होइन, अब पब्लिकले कतिको मन पराउनु हुने त्यो एउटा भोलिका दिनमा देखाउला, तर पछिल्लो समय सामाजिक चलचित्र बनाइरहँदाखेरि होइन मान्छेले अलिकति दर्शकहरू हलसम्म नआइपुग्ने खालका समस्याहरू पनि छन् दाइ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
पछिल्लो होइन, इतिहासमै आजसम्म ऐतिहासिक चलचित्र, सामाजिक चलचित्र हाम्रो नेपालमा हाम्रो दर्शकहरूले रुचाइएको छैन। धेरै राष्ट्रियता भएका चलचित्रहरू पनि बने होइन, र ती चलचित्रको जस्तो मेकिङ जुन थियो उहाँले राम्रै गर्नुभएको थियो, राम्रै त्यो चले किन चलेन त्यो अब दर्शकलाई नै सोध्नुपर्छ। तर यसपालि यो मैले भने नि आज 46औँ दिनमा हामी यो छायाङ्कनको क्रममा छौँ भनेपछि मैले एकदमै मेहनत गरिरहेको छु कि यो फिल्मलाई उत्कृष्ट बनाऊँ, यो फिल्म हाम्रो नेपालमा यस्तो किसिमको घटना घटिरहेको छ भनेर संसारमा पनि हाम्रो देशलाई चिनाउनलाई, जसरी मेरो पहिलाको फिल्म बुद्ध बोर्न इन नेपालले एउटा संसारमा एउटा नेपाल एउटा भगवान् गौतम बुद्धको देश हो भनेर चिनायो, त्यो यसरी नै यसले पनि हाम्रो देशमा यस्तो यस्तो किसिमको घटनाहरू घटेको छ, हामीले त यो प्रयत्न गरिरहेछौँ भनेर संसारभरि देखाउन पनि सक्यौँ। त्यो हिसाबले यसलाई एकदमै मेहनत गरेर यो चलचित्र दर्शक सामु ल्याउने र कसैले सोचिरहेछन् एसिड आक्रमण गर्छु म त्यसलाई या उसलाई या उनीलाई भन्नेलाई, उहाँले पनि यो चलचित्र हेर्नुभयो भने ओहो यो त जघन्य अपराध रहेछ, यस्तो गऱ्यो भने त मान्छेको जीवनै जाँदो रहेछ, मेरो अलिकतिको रिसले गरेर मान्छेको जीवनै जान्छ भन्ने किसिमको सोचाइ उहाँको मनमा आउँछ र उहाँले चाहिँ त्यो पाप गर्नबाट वञ्चित हुनुहुन्छ।
अब अलिकति जोड्न चाहन्छु त यो चलचित्रमा अब पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल होइन, केपी शर्मा ओली पनि हुनुहुन्छ होइन। माधव कुमार नेपालको सुटिङ सकिसकेको छ होइन त, अब केपी ओलीको बाँकी छ होइन। माधव कुमार नेपालले चाहिँ कस्तो अभिनय गर्नुभयो चलचित्रमा?
अब उहाँहरू त अब अभिनेतै हो, नेता मात्र होइन अभिनेता पनि हो। उहाँहरूलाई गर्न अझ झन् सजिलो लाग्यो मलाई। उहाँहरूलाई यस्तो हो, यो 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 किसिमको बोल्नुपर्छ भनेपछि उहाँहरूले त्यसमा दुई चार शब्द थपेरै थपथाप गरेरै बोल्नु भएको छ, राम्रो गर्नुभएको छ।
थप पारेर होइन।
उहाँहरू चाहिँ टेक नखाने कलाकार लाग्यो मलाई।
केपी ओलीको प्रतिक्रिया चाहिँ के छ यो चलचित्रको बारेमा चाहिँ? उहाँले
एकदम राम्रो। उहाँले त यो चलचित्रको मुहुर्त पनि गरिदिनु भएको थियो, मेरो पहिलाको चलचित्रको पनि उहाँले नै गरिदिनु भएको थियो। राष्ट्रियताको काम र सामाजिक काम जुन यो चलचित्रबाट गर्ने मान्छेलाई उहाँले जहिले पनि साथ र समर्थन दिनु नै भएको छ। मैले दुवै जुन पूर्व प्रधानमन्त्रीज्यूहरूलाई यस चलचित्रमा राखेँ, उहाँहरूको एकदम साथ र समर्थन छ।
साथ समर्थन छ होइन। अब यति बेला हामी काठमाडौँको सुटिङमा छौँ होइन। अब पछिल्लो समय दाइले पनि हेरिराख्नु भयो होला। अब पछिल्लोको राजनीतिक विषयमा अलिक थोरै जोड्न चाहन्छु मैले होइन। पछिल्लो समय अब बालेन शाहको काठमाडौँको यो महानगरपालिका हाँकिरहँदाखेरि उहाँको काम कस्तो लागिरहेको छ?
राम्रो छ, बालेन भाइले एकदम राम्रो गरिरहनु भएको छ, सबैको मन जितिरहनु भएको छ होइन, राम्रो गरिरहनु भएको छ। स्वच्छता धेरै देखिएको छ, खुसी लागेको छ। यङ मान्छे केही गर्छु भनेर आउनु भएको छ, सबैको हाम्रो साथ समर्थन उहाँलाई छ, राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ होइन। साँच्चीकै आँटेपछि र चाहना शक्ति इच्छा शक्ति हुने हो भने असम्भव भन्ने कुरा के रहन्छ होइन?
यही चलचित्रमा हेर्नु न, विगतमा त बनिएको छैन नि यस्तो सामाजिक चलचित्रहरू बनाउनलाई मान्छे त ब्याक सरिरहेछ नि होइन। मैले आँटेँ, तपाईँहरूको साथ भयो होइन, आँटेँ भने जे पनि पुग्छ। त्यस्तै बालेन भाइले पनि आँटिरहनु भएको छ, गरिरहनु भएको छ, सबैको साथ समर्थन छ, अझ राम्रो गर्नुहुन्छ भन्ने आश।
जस्तो कि दाइ अब चलचित्रमा मेकिङ वाइज होइन काम गर्दै गर्दाखेरि अलिकति आधाउधी गफै हुन्छ होइन, चलचित्रमा लगानी थोरै हुन्छ, व्यवहारमा मात्रै कुरा मात्रै धेरै हुन्छ। तर तपाईँको चलचित्रमा कस्तो छ र तपाईँले एक त नयाँ कलाकारहरू पनि समावेश गर्नुभएको छ होइन, यसको बारेमा थोरै बताइदिनुहोस् होला।
यस्तो भयो मेकिङको कुरामा चाहिँ के छ भने एकदम म आफैले पनि यो चलचित्र क्षेत्रमा 22 वर्ष बिताइसकेको छु। 100भन्दा बढी चलचित्रमा नायकको भूमिकामा दर्शक सामु आइसकेको छु। मेकिङको कुरा गर्दाखेरि यो मैले भने यो चलचित्र कसैको बायोपिक बन्दैछ भनेपछि त्यहाँ मेकिङ मैले एकदम ल्याभिस गर्नै पर्छ कि, किनभने कसैको जीवनीलाई मैले पर्दामा उतार्दैछु, उहाँहरूको धेरै एक्सपेक्टेसन हुन्छ मसँग यो चलचित्रसँग। त्यो भएर अघि भने मैले 46 दिन के अर्थमा लाग्यो त भन्दा यो मेकिङ के लागि भएको हो। तपाईँहरूले देखिरहनु भयो होला, मलाई धेरैजना पत्रकार मित्रहरूले सोधे, ओहो तपाईँको फिल्ममा त कतिजना प्रहरी आउँदो रहेछ, कतिजना तपाईँको सुटिङ रिपोर्टै कस्तो खतरा लागेको छ, यहाँ छ जुन हल्ला छ। त्यो वास्तवमा किनभने मलाई प्रहरी प्रधान कार्यालयबाट पनि सहयोग भएको छ, किनभने एउटा सामाजिक चलचित्रमा हेडक्वार्टरबाट पनि एकदमै सहयोग गरेको छ। मलाई चाहिने कुराहरूको चाहिँ आवश्यकता अनुसार दिनु भन्नेको जुन भएको छ, त्यो भएर त्यो क्राइमको सिनमा चाहिँ हाम्रो फिल्म अलिकति अलि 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 बेग्लै किसिमको लाग्छ। र रह्यो कुरो नयाँ कलाकारमा मैले धेरै नयाँ कलाकार ल्याएको छु। मैले 100%मा मैले 95% मैले नयाँ कलाकार ल्याएको छु र 5% मात्र मैले चलचित्रमा काम गरिसकेको मान्छे ल्याएको छु। योपालि धेरै नयाँ कलाकार हुनुहुन्छ। योपालि दर्शकहरूले नयाँ कलाकारहरू धेरै देख्न पाउनुहुन्छ। जस्तो नयाँ कलाकारमा केपी ओली हुनुहुन्छ, माधव कुमार नेपालज्यू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री द्वय उहाँहरू पनि हुनुहुन्छ, अनि हाम्रो माननीय ज्ञानेन्द्र शाही भाइ हुनुहुन्छ, सांसद हाम्रो देवेन्द्र पौडेल सर हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यस्तै अघि जुन कलाकारहरू हुनुहुन्थ्यो उहाँ लगायत 64-65जना चाहिँ यो चलचित्रमा मैले कलाकार ल्याएको छु। रह्यो कुरा तपाईँले सोध्न खोजेको मैले बुझिसकेँ, नयाँ कलाकार लिन मान्छे डराइरहेछन्, नयाँ कलाकार लिएर फिल्म चलिरहेको छैन, मैले सुन्दै आएको छु। कुनै बेला मेरो गुरु यो इन्डस्ट्रीलाई थाम्ने महानायक राजेश हमाल दाई पनि नयाँ नै हुनुहुन्थ्यो, म रमित ढुङ्गाना पनि नयाँ नै थिएँ। यदि सबैले पुरानै कलाकार लिने हो भने नयाँ मान्छेले कहिले चान्स पाउँछ, होइन? त्यो भएर मैले धेरै आफू नयाँ हुँदाखेरिको जुन मैले देखेको थिएँ त्यो चिज मेरो यो सब अरू नयाँ कलाकारहरूले चाहिँ भोग्न नपरोस् भनेर मैले चाहिँ नयाँ कलाकार लिएको छु।
जस्तै कि अब चलचित्रले दिने सन्देश एउटा एसिड अट्याक नगरौँ भन्ने खालको एउटा बाटो छ, बायोपिक चलचित्र बनिरहेको छ होइन। साँच्चीकै एसिड अट्याकलाई रोक्नका लागि होइन हामीले चाहिँ समाजमा कस्ता खालका कार्यक्रमहरू ल्याउँछ, चलचित्रबाट देखाउने एउटा देखाउने सन्देश त छँदैछ दाइ होइन?
यसको उद्देश्य नै त्यही हो। यो फिल्म पछि हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ यसको मेन उद्देश्य के छ भने एसिड पहिला सुरु त बाइन्ड हुनु पऱ्यो। रहेको कुरा केही ठाउँमा एसिड नभई हुँदैन, हरेक कुराको लिनको लागि एउटा अथोरिटी हुनु पऱ्यो। एसिड चाहियो कसैलाई भनेपछि किन चाहियो, प्रहरीकोमा गएर सिडिओकोमा गएर आफूलाई चाहिएको कारण खुलाउनु पऱ्यो, आफ्नो नागरिकता पेस गर्नु पऱ्यो, के को लागि चाहिएको छ, के को प्रहरीको निगरानीमा त्यसलाई किनेर त्यसलाई प्रयोग गर्नु पऱ्यो। यति भयो भने यो एकदम यो निर्मूल हुन्छ। किनभने कस्तो छ यहाँ हाम्रो नेपालमा भने मान्छेलाई रिस उठ्यो, एकदम रिसको झोकमा त्यो जहाँ पनि पाइन्छ, गयो किन्यो ल्यायो हालिदियो, होइन? नमेटिने घाउ किन नाम नमेटिने घाउ राख्यो? एसिड परेको अनुहार या शरीरमा जुन घाउ हुन्छ त्यो जतिसुकै सर्जरी गरे पनि त्यो मेटिनेवाला छैन। त्यही भएर चलचित्रको नामै हामीले नमेटिने घाउ राखेको छ। दुईवटा घाउ हुन्छ, एउटा त अनुहार र शरीरमा परेको र अर्को एउटा मनमा एउटा हुन्छ नि आफ्नो मान्छेले चाहिँ प्रहार गरेको छ नि त, त्यो घाउ फेरि अर्को डेन्जर घाउ हो क्या।
एउटा मोटो।
त्यही भएर त्यो कहिले पनि नमेटिने घाउ भएर फिल्मको नामै नमेटिने घाउ छ।
ठिक छ दाइ, आज छोटो मिठो कुराकानी भयो होइन। चलचित्रको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि दाइसँग फेरि भेट गरेर मैले कुराकानी गर्न पाइयोस् है दाइ।
धन्यवाद, धन्यवाद, खुसी लाग्यो।